यता आएको यता पनि सुनसान छ त, कता गएछन्, कोही पनि छैनन्। म र बिट्टु बिमारी भयौँ, कसैले जुस सुस बोकेर आउँदैन, कोही आएनन् के। हाम्रो यता क्रिस्चियनको नियममा चाहिँ 3 दिन 3 दिनमा राख, 3 दिनसम्म घर राखेर अनि पुर्छन् बल्ल। हाम्रो पो तात तातै सास पनि जान पाउन्न। एउटा भगवान्लाई भाँडाकुँडा धेरै भयो। यहाँ नि कलश रहेछ। हामीले चाहिँ पुरानै घर भए पनि नयाँ स्थापना गरियो मन्दिरको। ल त्यहाँ तिमी एउटा फोटो खिचेर थम्बनेल पनि बनाइयो भोलिलाई। ल बस बस बस, जाने हो कि गाडी पल्टिन्छ भनेर।
भगवान्
अ रूपा, घर खोलिन्न तल ठुलो भएर खोल्दा सकिनँ मैले त, गाह्रो भयो गाडीलाई, जाँदै बित्ति नै चिप्ल्यो। ल मेरा प्यारा सब्सक्राइबरहरू, हजुरलाई राम्रो लागे पनि नलागे पनि यहाँसम्म भिडियो हेर्नुहुन्छ। हेलो गाइस, स्वागत छ गौतम भाइको ब्लगमा। आज चाहिँ हामी बिहानै दुध लिएर पनि हिँडेको, अनि बिट्टुलाई पनि दबाई लिन हिँडेको, मलाई दबाई लिन हिँडेको, सन्चो भएन हामी दुईजनालाई। र बिहानै अहिले बिहानको 6 बज्यो, कतिर कता हुन्छ अब दबाई लिन जाने चाहिँ सन्चो भएन। बिट्टु आज स्कुल पनि जान्न, बिट्टुको आज छुट्टी स्कुलबाट, गाह्रो भयो, रातभरि ज्वरो आयो बिट्टुलाई। मलाई पनि त्यस्तो भयो, मलाई पनि सन्चो भएको छैन। र दुईजनालाई गएर दबाई लिएर आउनु पऱ्यो पहिला त, कताबाट हुन्छ हेरौँ। पहिला यहाँ निक्ल्यौँ दुध लिएर, ढिलो हुन्छ अहिले फेरि। र दुधको गाडी त गयो भर्खर, पानी आउनु थालेछ। मलाई चाहिँ बिहेको कार्ड आयो आज पहिलो, हाम्रो गाउँमा पहिलोचोटि होला कार्ड छापेर बिहे गरेको, मैले बल्ल थाहा पाउँदैछु। यत्रो म भएँ अहिले 26-27 वर्ष, पहिलोचोटि यो कसैले कार्ड छापेर बिहे गरेको, त्यही पनि हाम्रो गाउँमा उप्लिङ भन्ने ठाउँमा हो। बिहे चाहिँ शिलङमा हो, तर हाम्रो दाई हुनुहुन्छ यहाँ उप्लिङमा नि, दाईको बिहे हो। बिहेको कार्ड चाहिँ यो बिहेको कार्ड हो, शिलङमा हो यो बिहे चाहिँ। तर इङ्ग्लिसमै लेखेको छ, मैले त इङ्ग्लिस त अब ज्यादै बुझ्दिनँ, यो पुरै इङ्ग्लिसमा लेखेको छ।
त्यो बाबाको
टु गने थापा, यो गनुको, गनुलाई पनि, गनुलाई र मलाई आएको यो गनुको यो। ए मलाई कसैले तारा भन्छन् भने, कसैले विष्णु भन्छन्, कसैले गौतम भन्छन्। यहाँ अचम्मै छ, यहाँ त तारा गौतम लेखेको रहेछ। मेरो असली नाम चाहिँ विष्णु गौतम हो, युट्युबको नाम गौतम भाइ हो।
खै मेरो यस्तो।
तारा त खोइ कसले भनेको त्यो पनि मलाई पनि थाहा भएन। त्यो तारा भन्ने मान्छे त मैले अब मलाई किन भन्यो भने मलाई थाहा छैन अहिलेसम्म। अब जाम सिधै दबाई लिन, पानी आएछ, कतिखेर आइपुग्छ डक्टर। बिट्टु र म भएर। अनि बिट्टु यसलाई राखिदिउँ यहाँ, कार्ड यहाँ राखिदिउँ नि बिट्टु होइन। डक्टरमा त आइपुग्यो, डक्टर आएछ कि आएन? दाइ कता जानु हो दाइ?
हजुर।
दाइ कता जानु हो?
दाइ घरतिरै हुनुहुन्छ अहिले, मान्छे मरेर दाइ उतैतिर।
को मान्छे मरेर?
हाम्रो घरमाथि बस्ने।
हँ? तुम्बा स्तम। कतिखेर आउँछ डक्टर? कतिखेर आउँछ दिदी डक्टर?
ए डक्टर त खै कतिखेर आउँछ।
फोन नम्बर छैन? डक्टर आइपुगेर हिँड्छ, हामी चाहिँ माथितिर गएर घुमेर आउनु पऱ्यो, घरतिर गएर आउनु पऱ्यो। यता आएको यता पनि सुनसान छ त, कता गएछन्, कोही पनि छैनन्। अब बिट्टु कता कता गए? अ रिया, प्रिया, बाबा खै अझै? बाबा खै कहाँ दोकानमा हुनु न त? हो र? आऊ आ। के छ नि घरका हाम्रा दिदी भिनाजु? भिनाजु खै? अ नाजु किन रातभरि? अनि त म र बिट्टु बिमारी भयौँ, कसैले जुस सुस बोकेर आउँदैन, कोही आएनन् के अरे? जुस सुस बोकेर आउँछन् कि कोही भनेको आएनन् के अरे कोही? अनि त के रातैभरि?
अनि त्यो त नि रातैभरि।
त्यो पनि बिमारी छ।
को? सबै बिरामी अहिले नि? ए म हामीलाई जुस बोकेर आउने मान्छे सब बिरामी रहेछन्। म त फल फ्रुट बोकेर आउँछन् होला भनेको त। लिएर गएँ लास।
खालि बिहान 5 बजीतिर ल।
यहीँ नजिकै मर्दाखेरि त अप्ठ्यारो लाग्छ नि।
रातभरि बस्यो।
त्यहीँ बसेको रातैभरि?
यहाँ आगो तापेर पऱ्यो। जाने होला नि फेरि।
फेरि उहीँ जाने? पुर्न त आज पुर्दैनन्, कहिले पुर्छन्?
भोलि।
भोलि पुर्छन्। 3 दिनमा पुर्छन् नि त यता फेरि। हाम्रो यता क्रिस्चियनको नियममा चाहिँ 3 दिन 3 दिनमा राख, 3 दिनसम्म घर राखेर अनि पुर्छन् बल्ल। हाम्रो पो तात तातै सास पनि जान पाउन्न, लिएर गइहाल्छन् उतिखेर। ल जामामा डक्टर पनि आइसक्यो कुनि, डक्टर पनि आयो होला भन्छु यतिखेर त। 8, 8:30, 9 बज्नु थाल्यो। ल बस्नु। अँ चलाउने होइन गाडी, सन्चो छैन। डक्टर त अझै आएको छैन, भन्दैछ। ल मैले र बिट्टुले दबाई पाएँ, दुईजनाले दबाई लियौँ, 1200को दबाई ट्याक्कै। अब चाहिँ हिँड्यो घरतिर। अब घर गएर दबाई खान पऱ्यो, भात खान पऱ्यो, नास्ता गर्न पऱ्यो। बिट्टुले त नास्ता गरौँ, मैले त नास्ता गरेको छैन, पुरी खाएको एउटा। घरमा आइपुग्यो। अब बिट्टुलाई दबाई खुवाउनु पऱ्यो, मैले दबाई खान पऱ्यो। अಯ್या नरिकन त्यस्तरी ल चल।
ल मिमीले मासु खाने अरे, हामी दबाई खाने। ल ल ल अनुलाई र मलाई बिहामा बोलाएको छ नि। ए गर्नु थापा यता ल दाजु जाने बिहामा। अहिले साल अहिले पालि खसी मासु नखाने, राँगा खाने अरे बिहामा। के बार हौ? बार ल्याएछ खोला खोला, के बार ल्याएछ? त्यहाँ ल्याएछ नि, त्यहाँ त्यो खालि तिम्रो नाम ल्याएछ। खै हो त्यो खोला। ए 13 तारिक, 13 तारिक मेको 13 तारिक 2026 है। बाजा नबजाने गिलन बजाउ जाने अरे। यहाँ होइन, शिलङमा बिहा चाहिँ शिलङमा। अँ शिलङ जाने, जान्छु होला नि, जाने हो बिहामा त नि। अरू पा के अरेको? ल बिहामा, बिहाको काठ
बिहाको कार्ड टुटिया तारा गौतम अरे
यही मासु ल ताराको उता मरे।
इन्भिटेसन कार्ड
ल बिहालाई मासु अहिले पठाइदिएछ ल।
मासु पठाइदिएछन् बिहालाई।
सानाबाट आ काठ बिहाको।
यस्तो मासु म कहाँ खान्छु बिहाको, म खसीको मासु खान्छु नि बिहाको त।
सानामा काठ आयो बिहाको? आएको छैन? आउला नि। कुनि त को त लेख्ने मान्छे कुनि? बिट्टुले भाइलाई सम्झ्यो सम्झे गरेर आशिषको याद आयो? खेल्दाखेरि आशिष आशिष भने भने छ बिहान। के भयो, कसको याद आयो? आशिषको हो? ल एक्लै भयो नि त बिचरा, आशिष कि आशिष भन छ। ल खाना खाइयो, खाना खाएर अब घाँस काट्न जाउँला भनेर सोचेको थिएँ, तर खाना खाएर भ्याउँदा भ्याउँदै पानी आयो। अब घाँस काट्न जाने कता हो फेरि? आज मेरो गल्ती भएछ क्या, तिनवटा एफ लेखेर चाहिँ मैले त खाना खाना भन्दै पहिले खाइदिएँ। धेरै पढेपछि यस्तो हुन्छ। तिनटै दबाई एउटै लेखेको थिएँ, मैले तिनटै दबाई पहिले खाइदिएँ। बिट्टुको चाहिँ 3 ml यो थोत्रै भए पनि हाम्रो घरको सेटअप गरेकै। यहाँ एउटा टेबल राख्यो, अनि यस्तरी यहाँ माथि यस्तरी मिलाइदियौँ रूपाले र मैले भएर। अनि यहाँ कुर्ची राखिदियौँ, गाडीको कुर्ची यहाँ, यहाँ टेबल बिट्टु पढ्नलाई, यहाँ बस्नलाई यो राखिदियौँ। यति भएपछि भयो। हामी तिनजना त छौँ यहाँ, कोही जान्नन्। अनि हामी तिनजना बस्न, कोही कता फर्क्ने भयो, कता फर्के भयो। अनि यहाँ भित्र धुपबत्तीको थान पनि बनाइदिएछौँ। फेरि स्थापना भयो। आजबाट भोलिबाट पूजा गर्न सुरु। यहाँ आज बल्ल एउटा फोटो राखिएछ, मालासाला राखियो, स्थापना भयो मन्दिरको। अब पूजा गर्दा हुन्छ। बिट्टुले बनाएको माला उनीहरूको भन्दा पनि त्यहाँलाई त्यो झुन्डाको बिट्टुले हो नि। बिट्टु खै कता बस्छन्? प्लास्टिकभित्र पनि भगवान् छन्। के के छ सामान यहाँ भगवान्लाई ल्याएको हामीले? यो आरती गर्ने, यो भगवान् तिम्रा भाँडाकुँडा, यो कलश सानो खालको नि, यो शिवलिङ्ग, शिवलिङ्ग यो यस्तै हो, शिवलिङ्ग यस्तो खालको शिवलिङ्ग, शिवलिङ्ग। यो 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 के हो?
दियो हो
दियो दियो यो, यो पनि दियो, सानो सानो पाइन्छ क्या। अनि यो के हो? यो नि कलशै हो।
कलश हो
त्यहाँ नै हुनुहुन्छ भगवान् सरस्वती, महासरस्वती।
के भगवान् हो?
अनि कति रहेछन् भाँडाकुटी भगवान्का? यो अगरबत्ती राख्ने होइन, अगरबत्ती राख्ने भगवान्कै।
यो पनि कलश हो।
यो नि कलशै हो, यो पनि कलशै हो। एउटा भगवान्लाई भाँडाकुँडा धेरै भयो। यो नि कलशै रहेछ। त्यहाँ पनि छ के हो?
तुलसीलाई चाहियो कलश, घन्टी हो।
ए घन्टी हो, घन्टी पनि रहेछ। यो
यो ऊ हो के अरे यो के पञ्चामृत, पञ्चामृत
के? ए पञ्चामृत बनाउने, यो पञ्चामृत, पञ्चामृत। ए सानो डाडु पनि छ।
त्यो डाडु होइन त, पञ्चामृत दिने हो त, यहाँ छैन केही।
ए ल अब त्यो
यो दियो, यो नयाँ डिजाइन निस्केको दियो, यहाँभित्र हालेर यस्तो जलाउने दियो कि।
ए यो दियो, यो दियो, दियो दियो दियो, this is दियो। भयो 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 बेटु भयो। ए भाँडाकुँडा थोरै रहन्छ भगवान्का।
यहाँ ऊ बिस्कुट लास्टीलाई हान्नु नि
आम्माम, त्यो के हो? तिमी भगवान् हुन्?
के भगवान् यो ऊ के अरे सिंह देवी,
भगवान् यहाँ नि हुनुहुँदो रहेछ। खोइ देखाऊ मलाई त। महादुर्गा, महादुर्गा, महादुर्गा खै सरस्वती हो।
यो फेरि यो सरस्वती होइन, फुलहरू बाँचे त।
ल यो त छैन त्यताबाट। यो फुलहरू लिएर हिँड्ने मन्दिरतिर यता उता सामान थुप्रै रहेछन् भगवान्का। त्यो
यो केही नि होइन, के छ
ए त भगवान् पढ्ने पेपर, भगवान् पढ्नुहुन्छ नि त। हामीले चाहिँ मेघालयमा पुरानै घर भए पनि नयाँ स्थापना गरियो है मन्दिरको। हामी चाहिँ घरमा तालासाला लगाएर अब चाहिँ हिँड्यो घाँस काट्न। घाँस ट्याक्क 1 बज्यो, 1 2 3 4 4:30 5 बजीसम्मको टाइम हुन्छ हामीसँग घर आउने। त्यतिखेरसम्म घाँस काट्न हिँडेको, टेलर सेलर लिएर जानु पऱ्यो। सबैजना मिलेर एक गाडी घाँस लिएर आउनु पऱ्यो तलतिर गएर। पानी त अलिक कम्ती भएको छ अहिले त फिलहाल। हजुर लाने हो, लाने लाने हो, लाने हो। ल बसौँ।
ल बस बस जाऊँ, घाँस काटेर ल्याउनु पर्यो भने पानी नआए त हुन्थ्यो, पानी आएन, पानी आयो भने चाहिँ गाह्रो छ बाटो।
दियो।
भयो आ छोटो छोटो काटिन्छ अलिअलि त। घाँस काट्न त आइयो, बाटैभरि ढुङ्गा रहेछ है। ए बाटैभरि ढुङ्गा छ अब यहाँ कसरी जाने हो? ए काम गर्ने मान्छे टन्ने छन्, भ्याउँछन् एक हप्ता, एक हप्ताभित्र भ्याउँछन् गाडी सफा गरेर भ्याउँछन् पुरै। घाँस काट्ने ठाउँमा त जाँगर देखाउँदै आइयो, कति काटिन्छ अब त्यही पनि थाहा छैन। बन्द 2 बजे 2 3 4 5 4 4.5 2.5 घन्टा टाइम छ हामीसँग। 2.5 घन्टामा कति घाँस काटिने रहेछ त्यतिजनाले। त्यही सबै अलच्छी मानेछन् कि अब जाँगर छ कि थाहा नै छैन। बिटुले काटिहाल्छ 10वटा मुठा, करणले काट्छ 50वटा मुठा नि करण। ल सबैले 10-15 10-15 मुठा काट्नु भइहाल्छ। काट्ने काट्ने सबैले, कुत्ता नै आइपुगे। हामीभन्दा स्पिड त कुत्ता छन्, कति दुगुरेको हुन्छ नि अचम्मै पर्छु म। यो नि आइपुगेछ, कति थाक्यो होला। गाडीमा चढ्ने चढाउने पनि झरिहाल्छन्। कता काट्छौ? औ हाई गरिसक्यो, कहाँ काट्छ घाँस? यही ओह्रालो त लाग्यो सबैजना। अब म पनि जानु पऱ्यो। कतापट्टि? बुझेन, बुट लगाउनु पऱ्यो।
ऊ बुट उता छ ज्याकेट।
घाँस त पुरा यो, तर अब गाडी लिन जानुपर्छ फेरि हुवा माथि। थाक्यो पनि, काटियो धेरै नकाट्यो नि, कति कति काटिएको नि अहिले सोध्न होला सबैलाई कति कतिवटा काटियो भनेर। गाडी लिएर आउनु पऱ्यो माथिबाट, गाडी जान्छ जान्न फेरि यहाँबाट। यो बाटो गाडी जाने बाटो। गाडी चाहिँ मैले यतै माथि राखेर गएको थिएँ, यहाँ छ गाडी, यहाँ तल हो घाँस काटेको तल। तर अहिले फेरि पानी आउनु चिप्लिन्छ कि भन्ने डरले यहीँ माथि राखेर गएको, पानी आएन के अरे चिप्लो त अलि छँदैछ भने जान्छ होला भनेर ट्राई गर्नु पऱ्यो एकचोटि। उफ थाक्यो। ए यो मान्छे पछि पछि यहाँ आइपुगेको, म त हेर्दै नहेरेको। पछि पछि आएको किन आएको? ला त्यत्रो टाढाबाट आएको। आम्मामामामा।
सके।
सके
खुट्टा पनि दुखेन।
खुट्टा पनि दुखेन? ओहो म त देख्दै नदेखेको, पछि पछि पो आएर रहेछ मान्छे त। ए प्रभु, अहिले हरायो भा, हरायो भा, अहिले हरायो भा त।
को? आयो आयो भने म दिन्छ।
हैट यस्तै आउने त नि मान्छे त पछि पछि गरेर चाहिँ मैले थाहा नपाएको, मैले देख्दै नदेखेको होला पछि गएको। अँ म त को रहेछ भनेर हेरेको, अहिले पछि पछि पुगेको। रूपा तिम्रो घाँस छैन दुईवटा मुठा लिएर आऊ ल्याउँछु। ल घाँस पनि बाँधेर भ्याइयो। करणले कतिवटा मुठा काटिछ अरे?
11।
करण 11, रूपा?
14।
रूपा 14, भाइ
15-16।
15 16, तिमीको 15 16 हिसाब गर गर्नु। हँ 13 मुठा, बिट्टु 3टा, म 30वटा, म रहेछु हाइएस्ट घाँस काट्न आज। ल जाउँ।
म र भाइ एउटै हो।
अँ मेरो 30वटा, तर मेरो जस्तो मुठा त तिमीहरूको 5वटा पनि थिएन नि सबैको।
म भाइ गने दाइ
ल हिँड। भने जे भने काट्यो कि रहेन, ल काट्यो। अब जाने क्या हो त्यो तनाव छ, अब पुग्ने क्या ल घुसो हो त्यहाँबाट, अलि भारी हुन्छ गाडी। ल पस पस। ल त्यहाँ तिमी एउटा फोटो खिचेर थम्बनेल पनि बनाइयो भोलिलाई। ल पस पस पस, जाने हो कि होइन? अँ बिट्टु त अगाडि आइज। यहाँ उकालो छ एकदम, उकालो भन्दा एकदम अप्ठ्यारो छ बाटो, के जाने। धन्नै डरले गाडी पल्टिन्छ भनेर धन्नै पल्ट्यो क्यार।
भगवान् सम्झेछु मैले त। भगवान् सम्झेँ।
घाँस त लिएर आइयो जनतन, यिनीहरू चाहिँ गोबर हाल्न रहेछ बर्खामा मुस्किल हुने भयो। हँ
बिट्टुलाई भनेको यहाँ जाम्दै
बिचरा उहाँलाई बोक्न पर्यो, अस्ति नै आयो भए त पुरानो सजिलो थियो, अलिक गाह्रो भयो। अँ रूपा घर खोलिन्न तल ठुलो भएर, अब के गर्ने, कहाँ पकाउने? खोल्दा खोल्दा सकिनँ मैले त।
अर्कै चाबीले गर्नुभयो त।
यही हो चाबी एउटै हो, हैरान परेँ। खै रोक, खतरा छ घाँस झार्न र अहिले गर्दा गर्दा ग्वालीमै पुऱ्याइन्छ यसले, फेरि जहाँ ल्याएको उहीँ पुऱ्याइदिएलास् नि। अलि अस्तै फाल, अहिले अब ट्राई कस्तो गर्छ गाडीले, जान पर्ने हो। आम्मामा गरेको स्लिप भयो। हट त्यहाँबाट। गाह्रो छ गाडी जान, गाह्रो भयो गाडीलाई, जाँदै बित्ति नै चिप्ल्यो। ल बल्ल बल्ल निक्ल्यो गाडी त। यहाँ कसले बनाउने अब? ल ट्याक्कै 6 बज्न थालेछ। नास्ता गरेको? हँ, के खाएको? भात आलु। ढिलो भयो। गाडी पनि क्यार जान्छ त्यो ओह्रालो। आम्मामामा यस्तो डेन्जर बाटो छ। देख्दै सोचेर मैले 300 रुपियाँ घटाइदिएको गोबरको। अप्ठ्यारो लाग्यो क्या देखेर, माया लाग्यो बिचरा। भोक लागेको थियो, अलिकति ज्यान आयो भात खाएर, भात बिस्किट के के खाइयो खाइयो। अब चाहिँ दाना दिन पऱ्यो, गाई दिन पऱ्यो। मेरा प्यारा सब्सक्राइबरहरू, हजुरलाई राम्रो लागे पनि नलागे पनि यहाँसम्म भिडियो हेर्नुहुन्छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। सबैजनाले सपोर्ट गर्नुहुन्छ र मलाई भिडियो बनाउनु जाँगर पनि आउँछ। नत्र यो रातिमा थकाइ लागेको बेलामा एडिटिङ गर्नु, भिडियो बनाउनु भनेको त एउटा मुस्किल काम हो। त्यही पनि हजुरले हेर्नुहुन्छ, राम्रो भए पनि नराम्रो भए पनि, घाँसै काटेको भए पनि, गोबरै फालेको भए पनि यहाँसम्म भिडियो हेरेर मलाई सधैँ अगाडि बढाउन खोज्नेहरू मेरा सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद। ल आज ब्लग पनि यहाँ एन्ड गरौँ। आज काम पनि भ्याएको। अब चाहिँ हामी खाना खान थालेको, खाना पाक्न थालो, पाक्दैछ। अब हजुरलाई धेरै नकुराम, लामो भयो ब्लग पनि, त्यसको लागि अब के भन्ने, धन्यवाद दिएर नि कति दिनु धन्यवाद पनि त्यति नै हो, धन्यवाद पनि छैन त्यहाँ धेरै। आज ब्लग यति नै, फेरि भेटौँ ल भोलिको ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भुल्नु। बाई।